यसै वडाका प्रमुख अतिथिज्यू, प्रमुख अतिथि 9 नम्बर वडाका चेतलाल खत्रीज्यू र 4 नम्बर वडाका वडा अध्यक्ष भूपनी पुनज्यू र यसै वडाका आमा समूह अन्य प्रतिनिधिज्यूहरू र अन्य दलका साथीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, स्वीकार्नुहोस् म नेपाली काङ्ग्रेसको तर्फबाट जय नेपाल। साथी हो, कुरा त यहाँ विभिन्न थरीका आए, यसमा घोचपेचका कुरा त चल्छ नै, विकास निर्माणका कुरा पनि हल्का फुल्का आए नै होइन। विकास निर्माण नभएको होइन, विकास निर्माण भएकै छ, तपाईँहरूले प्रत्यक्ष रूपमा देख्नु भएकै छ। हिजोको दिनको विकास कस्तो छ र आजको दिनको विकास कस्तो थियो? लिबाङ्गे आफमा अधुरो रहेको काम चाहिँ हाम्रा साथीहरूले पुरा गरेकै हो। अर्को कुरा, वडामा विद्युत थिएन, विद्युत बालेकै हो। हाम्रा साथीहरू लागि परेकै छ विकासको लागि। र खेलकुदको कार्यक्रममा पनि के मात्र भइरहेछ भने सरसर्ती गएकै छ। अब यो त के मात्र भएको हो भने कहिले मान्छेको अभाव हुनसक्छ, कहिले खेलकुदको अभाव हुनसक्छ, कहिले के को अभाव हुनसक्छ। अब कतिपय साथीहरू त नआउन पनि सक्नुहुन्छ, यसमा पनि विभिन्न छ। एउटा राष्ट्रको नाममा र राष्ट्रिय भन्ने त छ, तर कतिपय साथीहरूले अब नआउनु पनि सक्नुहुन्छ। आउनुहुन्न भने जति आउनुहुन्छ त्यतिलाई खेलाउँछ वडाले, त्योभन्दा बढी त कहाँबाट ल्याउनु जाने त? अब घर घर गएर लिएर सम्भव पनि छैन। र आउने जति साथीहरू व्यवस्थित रूपमा राम्रो तरिकाले इज्जत राख्ने गरी पालिकाले कहिलेकाहीँ राखेको छ भने त्यहाँ खेल्ने गरी खेल्नुहुनेछ। अब विकासका कुरा त तपाईँहरूले छर्लङ्ग देख्नु भएको छ किन हामी भट्टाइरहनु पर्दैन। हाम्रा साथीहरूले, हाम्रा यहाँका प्रतिनिधिहरूले तपाईँहरूको कामकाजमा अधुरो कहीँ भएको म देख्दैन र साथीहरूले पनि गर्ने काममा कुनै कन्जुसाइ गरेको देख्दैन। वडामा कति नै बजेट हुन्छ र वडामा आएको बजेट टोल टोलमा गएकै छ, टोल टोलमा विकास भएकै छ। कतिपय टोलमा गएको विकास पनि फेरि साथीहरूले गर्नु भएकै छ। त्यस कारणले योभन्दा अरू के गर्नुहुन्छ र? जो सत्तामा हुन्छ त्यहाँले भनिमाग्छ, त्यो सेवा नै हो। भनिमागे सहनुपर्छ, जसले सहन सक्छ क्षमतावान त्यही नै हुन्छ। र कुनै कर्मचारीले तपाईँहरूको काम अधुरो छोडेको छ भने त्यो एउटा कुरा हो। एकजना दाइले कुरा उठाउनु भयो, त्यो सेवावी कुरा हो। कहाँनिर हो त्यो जोखिम भएको ठाउँ, त्यो ठाउँमा हाम्रो साथीहरूले अब तत्कालीन त्यो बनाइदिनु हुनेछ, ए होइन, डोजर आएसम्म त्यो बनाइदिनु हुनेछ। र योभन्दा पहिले एउटा खोलामा गाडी फस्थ्यो, त्यो खोलामा हाम्रा साथीहरू सत्तामा आउन बित्तिकै तटबन्धनहरू गराइदिनु भयो। एउटा गेराबिलको बाटोको गेराबिल हुन बित्तिकै यो बाटोमा बस बर्खा पनि चल्ने सम्भावना छ। अहिले हाम्रो सरपालमा सरपाल हुँदै होलीसम्म त हिउँदा बर्खा गाडी चलेकै हो। अर्को कुरा के छ भने हामीले एउटा यो पनि सोचेका छौँ कि यो बाटोभन्दा अर्को बाटोलाई पनि हामी सहायक राख्ने, आउँदो सालदेखि हामीले केही न केही अलि फराकिलो गरेर यताको बाटो सुचारू नहुँदाखेरि यताको बाटो सुचारू हुने र यहाँका जनताहरूलाई जहाँबाट पनि सेवा सुविधा दिनको लागि मेरो टिम सक्रिय लागि परेको मलाई लाग्छ। अर्को कुरा विद्युतको कुराहरू छ, वडामा विद्युत बलेको छ, वडामा नै पालिका वडा कार्यालयमा विद्युत बल्यो, हाम्रो वरपर किन बलेन भन्ने छ। त्यो एउटा टेन्डर सिस्टम हुन्छ। टेन्डर सिस्टम ठेकदारले कामै नगरिदिइसकेपछि यसमा कुनै जनप्रतिनिधिहरूले भनिराख्नुपर्ने आवश्यकता पनि छैन। र केही पोलहरू हाम्रो वडा अध्यक्षले जबरजस्ती ठेकदारसँग कुरा गरेर ठाउँ ठाउँमा झार्नु भएकै छ, तपाईँहरूले परिस्थिति देख्नु भएकै छ। केही समयपछि यहाँ पनि झार्नुहुनेछ। र म यति भन्दै वडाका सम्पूर्ण खेलवासीहरूलाई आफ्ना इज्जत र प्रतिष्ठाका साथ खेलेर सम्पन्न गर्नुहुनेछ भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। हवस्, जय हिन्द।